धन्यवाद ज्वालामुखी भाइ। म बसेरै बोल्ने अनुमति चाहन्छु यहाँहरूसँग। ज्वालामुखी भाइले फोन गर्दाखेरि 3 पटकको फोन थियो मेरो यो निम्तोको लागि। योभन्दा अगाडि समिनाको कविता सङ्ग्रहमाथि बोल्नको लागि आग्रह गर्नुभएको थियो। म त्यतिबेर काठमाडौँ बाहिर थिएँ। त्यसपछि पनि अर्को एकपटक एउटा किताबमाथिको आग्रह थियो। त्यतिबेर मलाई डेङ्गु लागेको थियो, त्यतिबेर पनि म उपस्थित हुन सकिनँ। यो तेस्रो पटकको आग्रहलाई मैले अस्वीकार गर्न सकिनँ। मैले किताब पढेकी थिइनँ, इमान्दारिताका साथ भन्नुपर्छ। म अलिक किताबहरूदेखि अलिकति पर अहिले एकदमै कम किताब पढिरहेको छु। र कुमारीजीसँग क्षमा माग्दै म भन्छु, 4 महिनाको समय बितिसक्दा पनि मैले यो दर्ज्यु संलाप भन्ने किताब पढ्न भ्याएको थिइनँ। र उहाँलाई मैले भने, ठिकै छ, बोलाउनु त बोलाउनु भयो, भर्सक निबन्धमै कलम चलाइरहनु भएको कोही अग्रजलाई सम्झनुहोस् न है। म चाहिँ यदि कोही पनि पाइएन भने चाहिँ म महिला हुँ, म महिलाको किताबमाथि बोल्न उभिन्छु, अरू हुनुहुन्छ भने चाहिँ पहिलो प्राथमिकता अरूलाई दिनुहोला भनेको थिएँ। फेरि 1 घन्टापछि ज्वालामुखी भाइको फोन आयो र मैले अस्वीकार गर्न सकिनँ। आज म यहाँ उपस्थित छु। म निबन्ध सङ्ग्रहमा वक्ताको रूपमा बोल्न सक्ने मेरो अलिकति म आफूलाई त्यो ठान्दिनँ। यद्यपि मैले किताब पढिसकेपछि लागेका आफ्ना कुराहरू म राख्ने जमर्को गर्छु। वास्तवमा यो किताब पढ्न सुरु गरेपछि दुईटा निबन्ध पढिसकेपछि मैले मेरो फेसबुक वालमा लेखेँ, यति दरिलो किताब नेपाली साहित्यलाई दिनुभएकोमा कुमारी बहिनीलाई धेरै धेरै बधाई र शुभकामना भनेर लेखेँ। अरू मैले पढेकै थिइनँ सुरुमै। प्राचीन ग्रिकका एकजना दार्शनिक अरस्तुले भनेका थिए, जरा भनेको चाहिँ एकदम तितो, शिक्षाको तितो अनुभव दिने जरा चाहिँ एकदम तितो हुन्छ अरे, जराको शिक्षा चाहिँ एकदम तितो हुन्छ अरे, तर त्यसको फल चाहिँ असाध्यै मिठो हुन्छ अरे। यो किताब तितो इतिहास बोकेको मिठो फल लाग्यो मलाई पनि, अरस्तुले भने जस्तै। मैले यो किताब पढिसक्दा हुन त कुमारीजीलाई मैले एकचोटि फोनमा बात मार्न पनि खोजेकी थिएँ। उहाँको व्यस्तता, आमालाई लिएर अस्पताल जानुभएको भएर मैले बोलिनँ उहाँसँग। मलाई यति धेरै यो किताबले चाहिँ छोएको छ कि योभन्दा अगाडि एउटा किताबले यो यात्रा संस्मरणले यसरी छोएको थियो, हाम्रो रामेश राईको बाल्यकाल जीवनको भन्ने। त्यति बेला पनि म वक्ता थिएँ उहाँको किताबमा पनि। म अत्यधिक एक्साइटेड भएको थिएँ त्यति बेला पनि, किनभने यस्ता किताबहरू हत्तपत्त आउँदैनन् नेपाली साहित्यमा। यो निबन्ध सङ्ग्रहमा मलाई लाग्छ निबन्ध सङ्ग्रह नबाँधिएको एउटा लेखनको सुरुवाती यो निबन्ध सङ्ग्रहले बोक्छ। जस्तै कथा लेख्दाखेरि म बाँधिन्छु, त्यहाँ पात्रहरू हुन्छन्, पात्रहरूलाई कसरी उभ्याउने, ती पात्रहरूलाई कुन पार्टमा कसरी बोल्न लगाउने त्यसको सीमा हुन्छ। तर निबन्ध कृति चाहिँ यस्तो, निबन्ध सङ्ग्रह चाहिँ यस्तो हुने रहेछ कि त्यसमा लेखक बाँधिएकै हुँदैन। यो निबन्ध सङ्ग्रहभित्र पनि त्यस्तै छ, प्रशस्तै कथाहरू छन्। निबन्ध एउटा व्याख्या गरिएको एउटा कृति हुन्छ, त्यसमा चाहिँ तपाईँको आलोचना पनि आउँछ, त्यसमा कथा पनि आउँछ, त्यसमा कविता पनि आउँछ, त्यसमा चाहिँ पर्यावरण पनि आउँछ, त्यसमा यात्रा पनि आउँछ, त्यसमा संस्मरण पनि आउँछ, त्यसमा सबै कुराहरू आउन सक्छ निबन्धमा चाहिँ। तर कथामा, कवितामा, उपन्यासमा त्यस्तो हुँदैन। त्यसै भएर होला कुमारी बहिनीले निर्धक्कसँग यो उपन्यासमा, यो निबन्धमा आफ्नो धक फुकाएर लेख्नु भएको छ। यसो भनिरहँदाखेरि के चाहिँ छ भने, निबन्ध सङ्ग्रह पढिरहँदाखेरि पाठकहरूले के पनि खोज्छन् भने लेखकको व्यक्तिगत जीवनका पाटाहरू यसमा कति आएका छन् त भनेर पनि खोज्छ। यसमा चाहिँ अलिकति कन्जुसाइ गरेको मैले महसुस गरेको छु कुमारीजीले। खोज्दा खोज्दै पनि धेरै कुरा आश गरेर पढ्दा पढ्दै पनि उहाँका व्यक्तिगत जीवनका धेरै कुराहरू यसमा आएका छैनन्। कन्जुस गरिकरी अलिअलि बाल्यकालका सम्झनाहरू, आफू हुर्किएको गाउँको होइन, त्यस्ता कुराहरू आएका छन्, नआएका होइनन्। तर त्योभन्दा अझ बढी पाठकले खोज्छन् कि भन्ने मलाई अनुभूति भएको थियो। यस मानेमा फेरि अर्को कृतिमा कुमारीजी यसमा सजग हुनुहुनेछ र अरू थप कुराहरू हामीले उहाँको बारेमा, उहाँको जीवनको बारेमा अरू थप कुराहरू पनि अर्को कृति मार्फत पढ्न पाउनेछौँ भन्ने मलाई लाग्छ। त्यो एउटा अनुभूति भयो। यसमा 17वटा निबन्धहरू रहेका छन् यो कृतिभित्र। र यो कृति चाहिँ कस्तो लागेको हो भने मलाई सुरुदेखि अन्तसम्म पढिरहँदा 3 खण्डमा विभाजित यो निबन्ध सङ्ग्रह। यसले चाहिँ पहिलो निबन्धले चाहिँ तपाईँको चाहिँ संस्मरण टाइपको कुराहरू बोल्छ होइन। यो खोके कामिटार एक बाडुली भन्नेमा चाहिँ यो धादिङको एउटा गाउँमा, यही गाउँमा बस्नुभएको, जन्मनु भएको कुमारीजीको संस्मरणसहितको एउटा सुन्दर चित्र चाहिँ यसमा उतार्न सफल हुनुभएको छ उहाँ। यो चाहिँ अब फेरिँदै गएको त्यो गाउँको सबभन्दा चिन्ता लागेको विषय उहाँलाई चाहिँ यो गाउँ गाउँ जस्तो पटक्कै छैन भन्नेमा छ। गाउँ गाउँ जस्तो छैन, आजकल गाउँभित्र पनि सहर पसेको छ। अस्ति भर्खरै म मेरो जन्मिएको गाउँ गएको थिएँ, झापा। झापाको पनि बोर्डर साइडमा पुगेको है। आफूलाई उत्सुकता केमा भने बोट बिरुवा प्रकृतिसँग नजिक हुने। यो 50 वर्ष कटेपछि तपाईँहरू अहिले भर्खरकै हुनुहुन्छ। अहिले चाहिँ झन्डा बोक्ने, आन्दोलन गर्ने, पार्टीप्रति परित्याग हुने होइन, एकदम घुँडाको नख जस्तो यस्तो लगाएर हिँड्ने समय छ। मेरो पनि कुनै समय यस्तै थियो। म पनि 24 वर्षसम्म कम्युनिस्ट पार्टीको झन्डा बोकेर हिँडेको मान्छे। 2062 सालमा आन्दोलनमा उही महेन्द्र पुलिस क्लबमा चाहिँ 24 दिन राखेपछि निक्लिएँ। त्यसपछिको कार्यकाल मेरो जीवनको यु टर्न भयो। 50 वर्ष, अझ 50 वर्ष नागेपछि अरू 4वटा कृति निस्किसकेपछि मैले के सोचेँ भने संसार बदल्न हिँडेको हामीहरू चाहिँ के रहेछौँ भन्दाखेरि चाहिँ आफू चाहिँ कहिल्यै बदलिएकै हुँदो रहेनछौँ। बदलिनु चाहिँ पर्ने रहेछ स्वयं आफू, तर बदलिन चाहिँ अरूलाई बदल्नुपर्छ भनेर हिँड्दो रहेछौँ। मैले त्यो बाटोबाट अलिकति भिन्न बाटो पहिला आफै बदल्नु पर्ने रहेछ, बदलिनु पर्ने रहेछ भनेर त्यसपछि चाहिँ म आफै बदलिने क्रममै छु। म बदलिरहँदाखेरि मेरा विचारहरू मैसँग छन्। मैले ती मेरा विचारहरूलाई पनि मेरा कृति मार्फत दिने गरेको छु। यसरी म फेरि जोड्न चाहन्छु गाउँ। म गाउँ गएको थिएँ, महिना दिन पनि भएको छैन त्यो अगाडि। गाउँ चाहिँ कस्तो ध्वस्त भइसकेको छ भने दक्षिणतिरबाट आउने मियाहरूले तपाईँको चाहिँ खेती गर्न, झापाको दक्षिण साइडबाट खेती गर्न यता माथि पस्दै पस्दै आएर छन्। उनीहरूको खेती गराएको स्टाइल हेर्ने हो भने एक कट्ठा जमिनमा 3 बोरा युरिया मल हालेर उनीहरू मकै, हामीले खाने खाद्यान्नहरू उत्पादन गर्छन्, धान, गहुँ, मकै होइन। त्यो उत्पादन भएको खाद्यवस्तु हामीले खानै सक्दैनौँ, त्यति अखाद्य वस्तु भइसकेको हुन्छ। उम्रिँदै गरेको यत्रो मकैको बिउमा 3 पटक रासायनिक मल हालिसकेका हुँदो रहेछन् उनीहरूले। म केरा खेती घुमेँ, त्यहाँ 30 बिघा जमिनमा एकजना उप्रेती भाइले केरा खेती लाउनु भएको छ। त्यो केरा खेती पनि त्यस्तै ध्वस्त छ। अझ उहाँको कुरा गर्दाखेरि सर हामी चाहिँ अर्ग्यानिक केरा खेती लगाइरहेछौँ भन्नुहुन्छ, तर पनि त्यहाँ पनि त्यस्तै छ क्या। भनेपछि हाम्रो गाउँ चाहिँ हिजो जस्तो थियो, कुमारीजीले भने जस्तो धादिङको जुन गाउँ जसरी बाजेहरूले चाहिँ दिनभरि कुप्टो कोदालो खन्थे होइन, अन्न उब्जाउँथे, मकै एकतिर लडिरहेको हुन्थ्यो, कोदो अर्कोतिर, चाहिँ घरभित्र कोदोका बारीहरू हुन्थे, मकैका घोगाहरू लडिरहेको हुन्थे। त्यहाँ चाहिँ आफ्नै लोकल गाउँको रक्सी बनाएर आफ्नो जिउ तताउन काम गर्न मान्छेहरूले थोरै थोरै चाहिँ रक्सी सेवन गर्दै बिहानदेखि बेलुकासम्म, राति अबेरसम्म जुनको उज्यालोमा पनि मान्छेहरू काम गर्थे। वास्तवमा अहिले त्यो समय छैन। अहिले गाउँमै पनि सहर पसेर होला कोही धेरै मान्छेहरूले खेती गर्न छोडिसके, गर्थे भने पनि उनीहरूले चाहिँ तिनै मियाहरूलाई खेती दिन्छन्, उनीहरूले चाहिँ खाना दिने भनेको हामीलाई बिसाती नै हो। त्यसैले हामी दिनदिनै हर क्षण हामी ह्रासतिर गइरहेछौँ, मृत्युतिर गइरहेछौँ। यो किताबमा पनि के भन्छ भने हामी बाँचिरहेछौँ, यस्तो समयमा बाँचिरहेछौँ कि कुमारीजीले बोलेको यो किताबमा चाहिँ म कतिपय ठाउँमा धेरै नै भावुक पनि भएको छु। जस्तै तामाङहरूको इतिहास यसमा धेरै आएको छ। नुवाकोटमा चाहिँ 1000 जना तामाङहरूलाई इडिएको कुरा, मारिएको कुरा राज्यद्वारा होइन, आवाज उठाउन खोज्दाखेरि मारिएको कुराहरू छन् यसमा। यसमा सोझा तामाङहरूलाई राणाहरूले प्रयोग गर्न के केसम्म गरेका छैनन् होइन। हिजोको दिनमा मैले त्यो मेरै स्मरणकालमा आयो, कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाइएको थियो। यो किताब पढिरहँदा मैले मेरो बाल्यकाल पनि सम्झेँ। दाई कम्युनिस्ट पार्टीमा लाग्नु भएको थियो, त्यति बेर झापाका अग्रणी द्रोणाचार्य छेत्री हुनुहुन्थ्यो। चुनावमा उठ्नु अगाडि हामी भर्खर भर्खर ट्यार्पिङको जामा लाएर जनवादी गीत भन्दै नाच्न हिँड्थ्यौँ। वास्तवमा त्यति बेर एउटा किताब देख्यो भने पनि पञ्चायती सरकारले चाहिँ त्यो व्यक्तिलाई, त्यो घरको मान्छेलाई चाहिँ समातेर लैजान्थ्यो। त्यो समय किताब पढ्न पनि छुट थिएन। त्यस्तो समयमा, राणाहरूको त्यस्तो समयमा हामीले त त्यति धेरै दुःख पाएको रहेन रहेछौँ जति दुःख चाहिँ काठमाडौँ भ्याली वरिपरिका यी समुदाय जनजातिहरूले पाएका रहेछन् भन्ने कुरा मलाई फिल भएको थियो। वास्तवमा हामीले धेरै कुरा थाहा पाएको छैनौँ। हामीले कति धेरै कुरा थाहा पाउनु छ, अझ धेरै यस्ता कृतिहरू जन्मनुपर्छ जस्तो लाग्छ। अरू जनजातिहरूको बारेमा पनि यस्ता कृतिहरू, उहाँहरूले भोगेको जीवनको बारेमा पनि आउनुपर्छ। यो त एउटा इतिहास हो, यो त एउटा दस्तावेज हो। यो निबन्ध नेपाली साहित्यमा एउटा दरिलो दस्तावेज भन्छु म। यो सरकारलाई या भनौँ यहाँको जुनसुकै सरकार आए पनि, जुनसुकै पार्टीसँग सम्बन्धित रहेर आएको सरकार भए पनि, वास्तवमा सरकारमा बस्नेहरूले नेपाली समाजलाई परिवर्तन गर्न के कति भूमिका खेलेको छ त? के कानुन प्रदत्त कानुनमा पास भएका कुरा चाहिँ लागू भइराखेका छन् त हाम्रो जनजीवनमा? छैन। मैले नाम फेर्नुको तात्पर्य पनि मैले राखेकै थिएँ। 7जना मान्छेहरूले आजको दिनमा पनि जात अन्तर्जातीय विवाह गर्दा कुटी कुटी खेदेर मार्ने समाज हो हाम्रो आजको दिनमा पनि। मैले आफ्नो जातप्रति नै घृणा लागेर मैले त्यो दिन, त्यो मारिएको दिन मैले फेसबुकमा माया मानवी राखेको थिएँ। मलाई आफ्नो भेटुवा जातप्रति पनि घृणा लागेको थियो कि यस्तो पनि हुन्छ आजको दिनमा पनि मान्छेले मान्छे सरह बाँच्न नपाउनु, यस्तो पनि हुन्छ। भनेपछि हामी यो समाजमा छौँ। आज पनि यहाँको सरकारले, आज पनि हाम्रा संस्कृतिहरू, आज पनि हाम्रा परम्पराहरूमा हामीले कतै न कतै दमित भएर बाँच्नु परेको छ। जनजाति भनौँ, दलित भनौँ, दलित भन्न पनि मन लाग्दैन मलाई त भन्न चाहिँ, किनभने दलित भनिन्छ, पारिन्छ। नेपाली समाजले जुन नामाकरण गरिदिएको छ वास्तवमा ती दलित होइनन्। म दलित भन्न रुचाउँदिनँ उहाँहरूलाई। म त ससम्मान उहाँहरूले गरेको कर्मको सम्मान गर्न चाहन्छु। त्यसैले तर नेपाली समाज कस्तो छ भने आजका दिनमा पनि ल हेरौँला नि त, एकजना साथीले के भन्नुभयो भने, कम्युनिस्ट पार्टीमै लागिरहनु भएको साथीले के भन्नुभयो एक दिन भने, तपाईँ अलिक उग्र हुनुहुन्छ, तपाईँले चाहिँ अलि इस्युहरू होइन, अलि चाहिँ तपाईँ जनजातिहरूमा अलि चाहिँ तपाईँ दलितहरूप्रति अलि धेरै नै लोयल हुनुहुन्छ, यति साह्रो हुनु जरुरी छैन, समाज त्यति परिवर्तन भएको छैन भन्ने कुरा उठ्दाखेरि मैले भनेको थिएँ, तपाईँ आफ्नो घरमा एउटा अन्तर्जातीय बुहारी भित्राएर देखाउनुहोस् त भनेर भन्नुभएको थियो होइन। मलाई अहिले यहाँ यति भन्दा गर्व लाग्छ, मेरो छोरीले चाहिँ अन्तर्जातीय विवाह गर्न रोजेकी छिन्। मैले एकदम गर्वका साथ स्वागत गरेको छु मेरो छोरी हुनेवाला ज्वाइँलाई। उनले बिहा गरिन् भने पनि र गरिनन् र उनीहरू लिभिङ टुगेदरमै बसेछन् भने पनि म ती ज्वाइँलाई ससम्मान स्वागत गर्छु मेरो घरमा होइन। म हिजोको दिनमा त मैले कति कुराहरू मबाट पनि परोक्ष रूपमा पक्षपात पूर्ण रह्यो होला थोर बहुत रूपमा, तर आजको दिनमा म यस्तो अवस्थामा पुगेको छु कि म कुमारीजीले भने जस्तो म पनि बुद्ध मार्गी नै हुँ हुन चाहिँ, तर मैले बुद्धको अनुसरण कति गर्न सकेँ भन्नुभएको छ उहाँले एक ठाउँ होइन, स्वयम्भूको भ्रमणमा निस्किँदाखेरि स्वयम्भूलाई हेरेर उहाँले भन्नुभएको छ, म त 3 पटकसम्म विपासना बसेर आइसकेँ। जीवनको यो उत्तरार्धमा म त अझ के भन्छु भने जीवन चाहिँ संसारमा मान्छेमा मात्रै मान्छे हो, उसको कुनै जात पनि हुँदैन। जातलाई नामेट गरिदिने हो भने कति सुन्दर हुन्थ्यो होला यो संसार जस्तो लाग्छ। आज धर्मको नाममा, सम्प्रदायको नाममा जति पनि युद्धहरू भइरहेछन् संसारमा, ती मान्छे मात्र भइदिएका थिए भने बुद्धले भने जस्तो यो संसार यस्तो हुने थिएन। म अहिले समभावले हेर्ने एउटा दृष्टिकोण तयार गरेको छु र बुद्धका पञ्चशीलका 5वटा कुराहरू जीवनमा लागू गर्न सकेर मर्न पाए हुन्थ्यो भन्ने पक्षमा त्यो बाटोमा हिँडिरहेको मान्छे परे।
कुमारीजी पनि अलिअलि त्यो बाटोमा हिँड्नुभएको मान्छे, तर के भने आधुनिकताले पनि हामीलाई छोड्न सक्दैन फेरि, होइन? हामी कति एउटा उद्योगपति व्यापार गर्न निस्किन्छ, उसले बुद्धको कति भनाइलाई लागू गर्नु छ र अलिकति अलिकति सबैसँग कमिसन खाँदै अनि बेलुका गएर चाहिँ गाईलाई अलिकति दान गर्छ, होइन? थुप्रोसँग खा हुन्छ कमिसन अलिक धेरै, अनि त्यो पात कटनीको लागि अलिक परतिर गएर गाईलाई चाहिँ दाना खुवाइरहेको हुन्छ। अब म अलिक भड्किएँ कि जस्तो लाग्छ मलाई, भन्नुहोस् है। म फेरि अलिकति यो यस्ता थुप्रै कुराहरू यो निबन्ध सङ्ग्रहमा छन्। गाउँ गाउँ जस्तो छैन अचेल, होइन? गाउँ गाउँ जस्तो हुनुपर्छ भन्ने हो। डोजर चले पनि गाउँमा आज पनि त्यस्तै खाद्यान्न उत्पादन हुनुपर्छ। रासायनिक मल र पुँजीवादले ल्याएको विभिन्न पुँजी बजारले ल्याएको उपभोक्तावादको त्यो थुप्रै कुराहरू गाउँमा रहनुहुन्न भन्ने कुरा यहाँ छ, होइन? अर्को एउटा निबन्ध छ घराख्यान। घरलाई सत्ताको केन्द्र मान्नुहुन्छ उहाँ। वास्तवमै घर एउटा सत्ताको केन्द्र पनि हो, म पनि मान्छु। एउटा घर बनाउन मान्छेले आजीवन आफ्नो लगानी गर्छ कि त्यसको लागि तडपिन्छ, भड्किन्छ, कसरी होला एउटा घर बनाउनु छ भन्ने हुन्छ। आज त्यही घर बनाउनाले चाहिँ काठमाडौँमा धेरै कुराहरू बदलिएको छ। काठमाडौँमा घर एउटा चाहिन्छ भनेर भ्रष्टाचार के का लागि हुन्छ भन्दाखेरि अत्यधिक चाह भइसकेपछि भ्रष्टाचार हुन्छ। साले एउटा घर पनि छैन यस्तोमा त के जानु हो। अहिले एकजना नामै नभनौँ, सरकारको उच्च ओहदामा रहनुभएको एकजना साथीले भन्दै हुनुहुन्थ्यो, घर छैन यहाँ, पूर्वतिर छ, घर छैन, क्वार्टरमा बसिएको छ, बिहानदेखि बेलुकासम्म आउने मान्छेको दोहोरो लत्ता छ, उहाँहरूलाई खुवाउने व्यवस्थापन गर्ने केही छैन। अनि त्यो हेर्ने दृष्टिकोणमा पनि के हो यस्तो बाहिर मान्छे यसरी राख्नु परेको छ, एउटा घर त बनाउनु पर्यो नि हजुर भन्ने प्रेसर र दबाब त्यतिकै छ। हुँदा खाँदा आफ्नो अलिअलि सम्पत्ति पनि सकिसक्यो, तर घर बनाउने प्रेसरले एकदम थिचिएको छु भन्नुहुन्थ्यो उहाँ। भनेपछि घर मलाई पनि लाग्थ्यो कि आजभन्दा 32 वर्ष अगाडि काठमाडौँ आएँ, दुःख गरियो, व्यवसाय गरियो, के के गरियो गरियो, एउटा घर चाहिँ बनाउन पाए हुन्थ्यो भन्नुहुन्थ्यो विष्टजी मेरो श्रीमान जहिले पनि। म भन्थेँ घर किन चाहियो र, जहाँ बस्यो त्यही घर हो नि, हाम्रो लागि त जहाँ बस्यो त्यही घर सम्झेर बस्नुपर्छ भन्थेँ म। होइन घर त चाहिन्छ भन्ने उहाँ। नभन्दै घर बनाउनु भयो उहाँले, अनि 2.5 तलाको घर बनाउनु भयो। अहिले म के भन्छु भने यो घरलाई पनि बेचौँ, अनि अलि पर गएर अलिकति जग्गा किनौँ, अनि अलिकति केही अन्न उत्पादन होइन, बोट बिरुवाहरू रोपौँ, घर चाहिँ सानो एक तलाको मात्रै बनाउँ, आफू बस्नु मात्रै, तर त्यहाँ चाहिँ बोट बिरुवाहरू हुन् भन्ने चाहना मेरो रहेको छ। भनेपछि घर चाहिँ घरका लागि मान्छेले गरेको त्यो त्याग, त्यो तपस्या, त्यो के भन्ने अब त्यो त्यसका लागि मरिमेटेको त्यो चाहिँ घरका लागि नै मान्छेले कसो गर्छन्। त्यसमा चाहिँ एकजना हाँगामै, रुखको हाँगामै, लिच्चीको रुखको हाँगामै घर बनाउन सफल एकजना अविवाहित महिलाको कथासँग जोडेर उहाँले मिठो ढङ्गले ल्याउनु भएको छ। जस्तो कि जीवन त जस्तोमा पनि बित्ने रहेछ, तर घर बनाउने उहाँको चाह मर्दा मर्दै पनि सकिएको चाहिँ थिएन। मर्दाखेरि 30,000 रुपियाँ होला भित्र कोठाभित्र थियो उहाँको, तर उहाँले घर घर भनेर घरको चाहिँ कति धेरै चाह थियो, मतलब घर हुँदाहुँदै पनि बेघर भएकी एकजना अविवाहित महिलाको त्यो कथा यो भित्र छ। यो पनि अत्यन्तै हृदय विदारक कथा लागेको मलाई। मान्छेले, हामी आम नेपाली मानिसले जसरी सोच्छौँ नि घरको लागि, ठ्याक्कै यो कथामा आएको छ। अर्को छ कोलीग्राम संवाद। यो चाहिँ लिच्छवीकालीन समयलाई उहाँले काठमाडौँको एउटा मिथक भनौँ अर्थात् इतिहास भनौँ, यसमा चाहिँ थुप्रै कुराहरू आएको छ। यसमा अलिकति मलाई लागेको चाहिँ के थियो भने कोलीग्राम, काठमाडौँ कोलीग्राम हुनुको पछाडि त्यो नामाकरण गरिनुको एउटा सानो पाटो, एउटा सानो तथ्यसहितको पाटो यसमा उल्लेख भइदिएको भए अझ सुन्दर हुन्थ्यो जस्तो लाग्यो। त्यो कुरा खड्कियो यसमा। यसमा पनि थुप्रै काठमाडौँमा भएका थुप्रै कुराहरू तपाईँहरूले पढिसक्नु भएको हुनसक्छ। म धेरै गइनँ, थुप्रै 17वटा निबन्ध छन्, म सबै उप बोल्दिनँ, हाम्रो अर्को वक्ता पनि हुनुहुन्छ। र यो निबन्ध पढिरहँदाखेरि वास्तवमा यति धेरै यसमा कथा, व्याख्या, पर्यावरणीय कुराहरू हैन, भावका कुराहरू, भावनाका कुराहरू, आफूले भोगेको जीवनको त्यो पछिल्लो समयका कुराहरू यति मिठास ढङ्गले कुमारीजीले पस्किनु भएको छ कि वास्तवमा मैले निबन्ध सङ्ग्रह चाहिँ किन लेखिनँ रहेछु भन्ने अलिअलि लागेको थियो कि मैले त त्यता कहिल्यै ध्यान दिइनँ रहेछु भन्ने कुरा मनमा चाहिँ मलाई अलिकति ओहो यति राम्रो निबन्ध लेख्नु भएको छ कुमारीजीले भन्ने आएको थियो। यसै गरी दृश्य आयाममा पनि दिलमायाको दिनचर्या छ। यसमा पनि यो पनि एउटा काम गरेर खाने घरविहीन कोठामा बस्ने एकजना महिलाको कामसँग जोडिएको, थुप्रै घरमा गएर काम गर्ने ती महिला आफ्नो घरको कोठाहरू चाहिँ लथालिङ्ग हुन्छ। मतलब यो देशमा काम गर्ने मान्छेहरूको, लुगा सिउने मान्छेहरूको आङमा सुन्दर लुगा हुँदैन, घर बनाउने मिस्त्रीहरूको घर सुन्दर हुँदैन। हिजोको दिनमा मात्रै हामी भन्थ्यौँ, आज पनि त्यस्तै नै छ। श्रमिक गर्ने हजारौँ मान्छेहरू जो श्रम गरेर बाँच्छ, आजको दिनमा पनि उनीहरूको जीवन चाहिँ श्रमै गरी गरी मरिन्जेलसम्म पनि उनीहरूले कुनै एउटा घर बनाउन सकेको हुँदैनन्। एउटा कस्तो भन्नु अब त्यो पशुपतिमा मर्दा मर्दै पनि उनीहरूको लास जलाउने जुन खर्च हुन्छ त्यसको पनि म्यानेज गरी नसकिकन मरेका हुन्छन्। ती भूमि मान्छेहरू जसले जीवनभर सङ्घर्ष गरे, जसले जीवनभर श्रम मात्रै दिए यो नेपाली समाजलाई मात्र आफ्नो पेट भर्नको लागि, के यो जीवन हो? श्रमै नगरिकन आलिसान महलमा जीवन बाँच्ने र श्रम गरेर रातो दिन श्रम गरेर बस्ने मानिसहरू बिचको यो खाडल कहिलेसम्म यति धेरै खाडल रहन्छ? यो निबन्ध सङ्ग्रहमा प्रशस्तै ती भुइँ मान्छेहरूका कथाहरू छन् जो आउनु पर्थ्यो, कुमारीजीको निबन्ध सङ्ग्रह मार्फत आएका छन्। नतानिएको सटल छ एकजना महानगरीय मजदुरको, त्यस्तै मजदुरको कथा छ त्यो भित्र जो आत्महत्या गर्छ। अहिले आर्थिक चाहिँ एउटा यस्तो समय आएको छ, अहिले धेरै मान्छेहरूले चाहिँ आत्महत्या गरिरहेका छन्। किन भन्दा आर्थिक सङ्कट जसरी आयो यो कोरोना समयकालपछि, त्यही घर बनाउने रहरले घर ब्याङ्कबाट पैसा लिएर घर बनाएका मान्छेहरू, कतिजना मान्छेहरू आत्महत्या गरिरहेका छन् ब्याङ्कको ऋण तिर्न नसकेर। तिनै श्रमिकहरू जसले आफूले दिनभरि काम गरेर पनि पेटभरि खान र आवश्यकता अनुसारको छोराछोरी पढाउन सक्दैन, ती मान्छेहरू आत्महत्या गर्न बाध्य छन्। यसै गरी एउटा निबन्ध छ चियाको गिलास, सोना काकी दिदीको कथा थियो। वास्तवमा त्यो कथाले निकै छोएको थियो मलाई। असाध्यै सुन्दर निबन्ध छ यो। यहाँभित्रका जात व्यवस्थाले समाजमा पारेको आजको दिन पनि गरिने छुवाछुतको व्यवहार, दमित र दलित महिलाहरूले कसरी छुवाछुतकै कारण आफ्नो अभिमान, आफ्नो स्वाभिमानलाई सधैँ निहुरिएर बाँच्नुपर्ने, सधैँ उच्च जातिकाहरूको अगाडि सधैँ शिर निहुराएर बाँच्नुपर्ने त्यो परिस्थितिबाट हिंसाबोध गर्दै कसरी धर्म रूपान्तरण गर्न पुग्छन्, हैन? कसरी इसाई धर्म, क्रिस्चियन धर्मतिर लाग्छन् मान्छेहरू। नेपालमा धेरै जनजातिहरू अहिले क्रिस्चियन हुनुभएको छ, मैले देखेको छु। मेरै घरको बाटो हुँदै पनि धेरैजना आउनुहुन्छ प्रत्येक महिना एउटा किताब बोकेर, त्यसमा पनि धेरै चाहिँ जनजातिहरू नै पर्नुहुन्छ। किन भन्दा दलितहरू नै पर्नुहुन्छ त्यसमा। किन भन्दा हिंसाबोध भएर बाँच्नु पर्दाको त्यो पीडाले पनि होला, अलिकति अलिकति आर्थिक अभावका कारणले पनि होला, अलिकति त्यो समुदायलाई समेट्न राज्यले नसकेको कारणले पनि होला, थुप्रै कारणहरू त्यहाँ होलान्। तर जे होस्, मान्छेहरू दिनानुदिन धर्म परिवर्तन क्रिस्चियन हुन थालेको यो सही हो। यो कथाले यही कुरालाई उठान गरेको छ। चियाको गिलास, एक दिन चियाको गिलासलाई पनि पखालेर राख्दिनँ होइन, चिया पसलमा झराम्मै फुटाइदिन मन छ। त्यसको इन्डिङले एकदम छोएको थियो, वास्तवमा झराम्मै फुटाइदिन मन छ। उच्च जातिकाहरूले सँगै बसेर चिया खाँदाखेरि चियाको गिलास पखाल्नु पर्दैन, तर निच जाति भनेर आज पनि चिया पसलमा समेत चियाको गिलासलाई पखालेर हिँड्नुपर्ने बाध्यता छ। हामी सचेत छौँ हामी, पार्टीगत रूपले अलिकति परिवर्तनको पक्षधरमा बाँचेका मान्छेहरू पनि आफ्नो घरमा पुगिसकेपछि कति परिवर्तन छौँ भन्ने कुरा धेरै मान्छेहरूको परिवारलाई हेरेको छु मैले, परिवर्तन छैन। उनीहरूको दिमाग परिवर्तनै छैन, व्यवहार परिवर्तनै छैन। व्यवहार झन्डाको मुनि बसेर चाहिँ वकालत गर्दा, भाषण गर्दा मात्रै ती कुरा लागु हुन्छन्। घरमा पुगिसकेपछि आफ्नै श्रीमतीलाई उहाँहरूले गर्नुभएको व्यवहार हेऱ्यो भने, आफ्नै बच्चाहरूलाई उहाँले गर्नुभएको व्यवहार हेऱ्यो भने समानता कतै पनि देखिँदैन। यही कारण मैले पोलिटिक्स पार्टी छोडेर विचार मात्रै बोकेर बसेको हुँ। त्यो कारण पनि म त्यसरी अलग्गिएकी हुँ। यो चियाको गिलासपछि दर्ज्यु संलाप छ। स्वयम्भू डाँडामा पुगेकी निबन्धकारको मन आफ्नै पुर्खाहरू सम्झिएर भावविभोर छ। कतै चाहिँ इतिहासको कालखण्डमा केवल भरिया, सुसारे, पिपा आदिको दर्जा पाएका आफ्ना पुर्खाहरू सम्झिँदै उनले चाहिँ आफूलाई एकदमै त्यो समय, त्यो काल, आफूले आफ्ना पुर्खाहरूले गरेको त्यो सङ्घर्ष, त्यो पीडाबोध चाहिँ एकदम सम्झिएकी छिन्। त्यसमा त्यो पनि कस्तो भने राणाहरूले आजको दिनमा पनि कसरी, मतलब आज त राणाकालीन सरकार प्रत्यक्ष रूपमा त हामीसँग छैन, होइन? हिजोको दिनमा मान्छेहरूको जीवनलाई ध्वस्त बनाउन, मान्छेहरूको जीवनलाई बोल्न समेत नदिने राणा सरकार अहिले राजनीतिक पोलिटिकल पार्टीहरूको यो के भन्छ यो गोरु दाइँ गरे जस्तो, गोरु दाइँ गर्दा पनि धान निस्किन्छ, तर यो संसद भवनमा दाइँ गरेका गोरुहरूबाट चाहिँ खोइ त्यति धेरै धान त होइन, अलिअलि धान र अरू कुरा निस्किए हुन्थ्यो, त्यति पनि निस्किने लक्षण अहिले चाहिँ देखिएको छैन। त्यही भएर पनि मान्छेहरू फेरि राजा फर्काउँ भन्छन्, तर राजा फर्किँदाको त्यो कालो इतिहास मान्छेले कसरी हेरेका छन्, बुझेका छन् आजका युवाहरूले? आजका युवाहरू योभन्दा राजतन्त्र ठिक भनेर हिँडिरहेको देख्छु म। राजतन्त्र त्यति बेरको जीवन, त्यति बेरको निरङ्कुशता उनीहरूले भोगेका छन् कि छैनन्, त्यो इतिहास उनीहरूले पढेका छन् कि छैनन्, पढ्नु जरुरी छ। यो किताब पढ्नु जरुरी छ। यस्तै यो किताब जस्तै अरू थुप्रै त्यस्ता किताबहरू निस्किनु जरुरी छ। जति बेर निरङ्कुशताले मान्छेहरू बाँच्न कति कठिन थियो, बोल्न पाइँदैन थियो, उजुरी दिन पाइँदैन थियो, होइन? सिधै मान्छेको टाउको मूल्य तोकिन्थ्यो। मेरो दाजुको पनि टाउको मूल्य 3 लाख रुपियाँ तोकेको थियो त्यति बेला। भनेपछि त्यो समयलाई पार गरेर स्वतन्त्रताको लोकतन्त्रको लडाइँमा हिँडेका हामीहरू, हामी कहिल्यै भन्न सक्दैनौँ राणा सरकार चाहिँ राजतन्त्र चाहिँ फर्काउनुपर्छ भनेर हामी भन्न सक्दैनौँ, किन हामीले भोगेका छौँ। तर त्यो भन्ने स्थितिमा पुर्याउने आजका लोकतान्त्रिक समाजवादी पार्टीहरू भनौँ न, अब अझ गणतान्त्रिक गणतन्त्रको लागि लडिरहेका पार्टीहरूप्रति मेरो निकै गुनासो छ। मेरो मात्रै होइन, थुप्रै ठुलो पङ्क्ति छ। अहिले स्वतन्त्र पार्टीको पछाडि लाग्नेहरूको हुल हेर्नु हो भने तिनै कम्युनिस्ट पार्टीमा लागेर दौडेकाहरू पनि धेरै देखिन्छन्। त्यही कारण यो दर्ज्यु संलापमा पनि कुमारीजीका पुर्खाहरूले गरेको रगतको मूल्य, पसिनाको मूल्य बिस्तारै खोज्नुपर्छ। यस्तो थियो मेरो पुर्खाहरू भन्ने खालको एउटा संलाप छ। यो पारिजातको कुरा आउँछ, त्यसपछि सुकन्यासँग बाँचिरहेकी केही पारिजात भनेर। यसमा पनि पारिजातलाई नभेटेरै पनि लेखकले म पनि पारिजातको पछाडि छु है, अर्थात् पारिजातलाई मैले आदर्श मानेकी छु है भन्ने जस्तो भाव त्यहाँ देखिन्छ। सुकन्या दिदीलाई भेटिसकेपछि त्यो लेखनको त्यो बाटोमा उहाँ आफू पनि हिँडेको जस्तो अनुभूत हुन्छ मलाई। अर्को छ दृश्य दृश्य अदृश्य, यो 3 खण्डको तेस्रो खण्डमा छ। यो चाहिँ चरीमायाको कथा छ। यसमा हिजोका चरीमायाहरू त्यो अवस्थामा भारतमा पुगेर पनि फर्किएकी चरीमाया, आज कति धेरै चरीमायाहरू हाम्रै वरिपरि छन्, तर हामी देखिराखेको हुँदैनौँ। थुप्रै चरीमायाहरूले यो मांसहाटको आदिम भोग र आगो बोकेर मनमा शीर्षक, यो दुईटा चाहिँ मांसहाटको हो, आगो बोकेर मनमा पनि उनकै यो चरीमायाकै कथा छ। यसमा पनि यो कथा पढ्दाखेरि वास्तवमा महिला भएर जन्म लिनु, महिला भएर बाँच्नु चाहिँ आफैलाई कता कता हिंसाबोध हुने गरेको कथा छ यो। के साँच्चै चरीमायाहरूले नचाहेर पनि त्यस्तो जीवन भोग्न बाध्य चरीमायाहरूको त्यो जीवन देख्दाखेरि राज्यले 2 वर्षको, 6 वर्षको, 8 वर्षको, 10 वर्षको चरीमाया बनाउनेहरूलाई जेलको नियम तोकिदिएको छ। त्यो नारकीय जीवन बाँच्न बाध्य पारिएका तिनीहरूको समय साँच्चै त्यो जेल जीवनले भुक्तान गर्न सक्छ? त्यो महिलाहरूलाई बेचबिखनमा लगेर बेच्ने अपराधीहरूलाई त वास्तवमै मृत्युदण्डको सजाय हुनुपर्ने हो। तर यो देशमा मृत्युदण्डको सजाय छैन। यहाँ सजाय हुन्थ्यो भने मान्छेहरू अपराध गर्न डराउँथ्यो होला, राजनीति पनि एकदम कम मान्छेहरूले गर्थ्यो होला। राजनीति गरेर जति अपराध गरेका छन् तिनीहरूको पुष्टि हुँदा त झुन्ड्याएर केही गरेर मारिन्थ्यो नि त मृत्युदण्डको सजाय हुन्थ्यो भने। सेलेक्टेड मान्छेहरूले यो देशको बागडोर आफ्नो हातमा लिन्थ्यो होला जस्तो लाग्छ यदि मृत्युदण्ड थियो भने। कहिलेकाहीँ त लाग्छ बरु मृत्युदण्ड भइदिएको भए हुन्थ्यो नि। यो समानताको आन्दोलनमा हिँडिरहेका थुप्रै मान्छेहरू, थुप्रै जनजातिहरू, थुप्रै दलितहरूले मुक्तिको बाटोमा छिटै मुक्ति प्राप्त गर्थ्यो होला भन्ने लाग्छ क्या। तर के गर्नु, शान्तिको कामनामा अगाडि पाइला सार्दै गरेकी, बुद्ध बाटोमा हिँड्दै गरेकी म एउटीले मृत्युदण्डको सजाय हुनुपर्छ भनेर भन्न पनि त मैले सकिनँ। तर यो देशमा न्याय त पटक्कै छैन। यो देशमा अब सबैलाई थाहा छ, यहाँ तपाईँ हामी असाध्यै विज्ञ छौँ, धेरै लामो होला मेरो भनाइ फेरि है, मैले त्यतातिर गइनँ। यो राज्यले के गरेको छ, यो राज्यले के गरेको छैन, यहाँका पोलिटिकल पार्टीहरूले के गरिरहेछन्, लिडरसिपले गर्नु पर्थ्यो के गरिरहेका छैनन्, योतिर म गइनँ। अहिले यति बेर कुमारीजीलाई धेरै धेरै शुभकामना बधाई भन्छु, किनभने हरेक जे जे विषय उहाँले समात्नु भएको छ त्यो विषयमा उहाँ चाहिँ यसरी पोखिनु भएको छ कि भाषाको हिसाबले पनि त्यो मिठास, त्यो किताब समातेपछि तानिरहन्छ, त्यो छोड्न मन लाग्दैन। तथ्यगत हिसाबमा पनि उहाँले तथ्यसहित आउनु भएको छ। कुनै पनि कुरा तथ्यसहित जब आउँछ त्यो चाहिँ एकदम ओजनदार भएर आउँछ, होइन? यो चाहिँ तथ्य सत्यसहित आएको विषयवस्तुसँग चाहिँ एउटा विषयवस्तुसँग व्याख्यासहित तथ्यसहित आएको यो मिठो निबन्ध, यसले चाहिँ थुप्रै यात्रा गर्दाका राराका थुप्रै सम्झनाहरू गरेको छ। 12 घन्टा गाडीमा चढेर, होइन, त्यो थङथिलो जिउ, त्यो सुन्दरता, त्यो पहाडको, त्यो हिमालको सुन्दरता देखेर यति पुलङ्कित भएको छ, होइन। थुप्रै कुराहरू छन् यहाँ, यात्रा संस्मरण छ, यहाँ निबन्धभित्र कथा छ, कथ्य छ, यहाँ संस्मरण पनि छ निबन्धभित्र। कहिलेकाहीँ लाग्छ कविता पनि त्यो लयमा, त्यो वयमा चाहिँ कविता पनि मैले पढिरहेको जस्तो लाग्छ। भनेपछि यो निबन्ध, यसमा कथा छ, संस्मरण छ, कविता छ, व्याख्या छ, जीवनप्रतिको बोध छ, मृत्युप्रतिको सचेतता छ। जीवन जन्मेदेखि मृत्युसम्मका कति धेरै कुराहरू हुन्छन्, ती सबै कुरा यो निबन्धले समेट्न सकेको छ। केही केही कुराहरू जस्तो मैले अघि कोलीग्रामको कुरा गरेँ, अलिकति त्यो चाहिँ त्यो कोलीग्राम रहनुको पछाडिको तथ्यसहितको थोरै इतिहास आइदिएको भए अलि मिठो हुन्थ्यो होला भन्ने त्यो लागेको थियो। अनि लेखक असाध्यै चलाख हुनुभएको छ यहाँ कतिपय ठाउँहरूमा, असाध्यै पत्तो नपाउने गरी, पाठकले पनि पत्तो नपाउने गरी आफ्ना कुराहरू र पात्रहरूका कुरा मार्फत यति मजाले टुङ्ग्याउनु भएको छ उहाँले। र मलाई आफूलाई के लाग्थ्यो भने कल्ली लेख्दाखेरि मलाई 7 वर्षमा मैले त्यो लेखेँ, तर त्यो लेख्दाखेरि पात्र व्यवस्थित बनाएर त्यसको इन्डिङ गर्नलाई चाहिँ मलाई 15 दिन जति त मलाई असाध्यै कठिन भएको थियो, म सुत्न सकेको थिइनँ। तर उहाँले यस्तो छिटो ती पात्रहरूलाई ठ्याक्क ल्याउनुहुन्छ, होइन, अनि त्यसको व्यवस्थापन पनि ठ्याक्क त्यसरी नै गरिहाल्नुहुन्छ। त्यो चाहिँ त्यो लेख्ने शैलीमा भर पर्ने कुरा हो त्यो।
अनि मलाई त्यो समयकाललाई क्या अघिसम्म एउटा इतिहास बोल्दै थियो, अहिले भर्खर यहाँ अहिलेको समय बोलिरहेछ र तल्लो प्याराग्राफमा उहाँले फेरि आउने भविष्यको कुरालाई ठ्याक्क कस्तो मजाले मिलाएर लेख्नु भएको छ। त्यो पनि लेखन कला नै भन्छु म त्यसलाई। त्यो एउटा लयमा बगेको छ यो निबन्ध। यो निबन्धले यस्तो एउटा ढोका खोलिदिएको छ अरू समुदायको लागि जो दमित छन् उनीहरूको लागि कि हामीले पनि यस्ता निबन्धहरू ल्याउनुपर्छ, ल्याउनु जरुरी छ। र त्यो ढोका चाहिँ यसले खोलिदिएको छ। विचार पक्ष यसमा अझ दह्रो भएर पनि आएछ। यसले चाहिँ विचारलाई अझ एउटा बाटो देखाइदिएको छ। विचार पक्ष, कला पक्ष पनि त्यस्तै दह्रो भएर आएको छ। मान्छेले भन्छन् यो यसमा अलिक बढी विचार पक्ष हाबी भएको छ, तर यसमा हाबी भएको छैन विचार पक्ष, यसमा सन्तुलन छ। यसले चाहिँ आफ्नो सन्तुलन, लेखनको सन्तुलन गुमाएको छैन। सुन्दर ढङ्गले, काव्यिक ढङ्गले, सचेततासहित यसमा जो व्याख्या गरिएको छ ती चाहिँ काव्यिक ढङ्गले आएको छ। यो निबन्धमा आउनुपर्ने नि सुन्दर ढङ्गले एउटा मान्छेलाई, पाठकलाई तान्न, जुन जुन शैली तान्न, त्यहाँबाट पढिरहँदाखेरि यसले यताउति पाठन नगरोस् भन्नका लागि जस्तो भाषा, काव्यिक भाषा चाहिन्छ, वास्तवमा त्यो भाषा यसमा प्रशस्तै छ। कुमारीजीलाई यस मानेमा पनि म धेरै धेरै बधाई र शुभकामना फेरि पनि भन्छु। अर्को वक्ता पनि हुनुहुन्छ राजेन्द्रजी, उहाँले अरू थप कुराहरू ल्याउनुहोला। म निबन्धको फाँटमा कलम नचलाएकी मान्छे, निबन्ध लेख्दै नलेखेकी मान्छेले यति धेरै कुराहरू यहाँहरू समक्ष राखेँ। म आयोजक संस्था जनकलाप्रति आभार व्यक्त गर्छु। भाइ ज्वालामुखीलाई पनि म धन्यवाद भन्छु, मलाई यो अवसर प्रदान गर्नुभयो। र आज यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई पनि मैले बोलिरहँदाखेरि केही कुरा मबाट त्रुटि रह्यो भने मलाई क्षमा दिनुहोला र भन्न बाँकी रहेका कुराहरू म राजेन्द्र सरले भन्नुहुनेछ भन्ने अपेक्षा गर्छु। र म आफू तामाङ नभएको भएर, म चुच्चो नाक भएको भएर मलाई तामाङ लोकालिटीमा आउनुपर्ने कुराहरू, यो यो कुराहरू अझ आएनन् है भन्ने हिम्मत मैले राखिनँ, किनभने त्यही लोकालिटीबाट आउने साथीहरूले यसको चिरफार गर्नुहोला, यसको इतिहासको बारेमा बोल्नुहोला, यसको सांस्कृतिक पक्षको बारेमा बोल्नुहोला, आर्थिक पक्ष, राजनीतिक पक्षको बारेमा बोल्नुहोला। यो भार फेरि उहाँहरूलाई सुम्पिँदै म आफ्ना कुराहरू यहीँ अन्त भएको घोषणा गर्छु। धन्यवाद।